नमस्ते मेरो साथीभाइहरू, यो चाहिँ 2081 साल चैत महिनाको 27 गते 2:30 बजेको छ र वातावरण दूषित भएको कारणले गर्दा हैन, तपाईँहरू हेर्न चाहनुहुन्छ यहाँको धुम्म, यहाँको वरिपरिको सबै वातावरणहरू धुलोले घेरेको छ र धुलो घेरेको कारणले गर्दा हैन यहाँ टाढा टाढाको दृश्यहरू, भिजनहरू हामी देख्न सक्दैनौँ हैन। अब यस्तै खालको दृश्य प्रब्लम चाहिँ 21 सालमा भएको थियो अरे। 21 सालमा चाहिँ खास कारण चाहिँ के भने 21 सालमा चाहिँ बढी मात्रामा डढेलो, वन जङ्गल डढेलो लागेको कारणले गर्दा भएको थियो अरे भनेर विभिन्न हामी विभागको मुखबाट र विभिन्न समाचारहरू सुनेका थियौँ। र अहिले चाहिँ हामी यो चाहिँ 2081 सालमा चाहिँ यो अहिले एकदम दूषित काठमाडौँ सिटी दूषित भएको छ हैन। यो हुनुको कारण चाहिँ मुख्य कारण चाहिँ काठमाडौँ सिटी अब वरिपरि डाँडाले घेरेको र एउटा कचौरा जस्तो, यहाँबाट वातावरण पनि फुत्किन गाह्रो। अब यो सफा हुनलाई पानी पर्नुपर्छ हैन, अब पानी पर्नुपर्छ, पानी अब पर्न सकेको छैन, पानी पर्न खोज्छ। यो समयमा अब पानी हाम्रो यहाँ स्थानीय पानीका स्रोतहरू पनि बन्द हुन्छ हैन, कम पानी आउँछ। जस्तो इनार भयो, पँधेरा भयो, पहिला पहिला अहिले त प्रायः अब त्यस्तो बस्ती बढेको कारणले गर्दा त्यो पुरै बन्दै भइसक्यो होइन। अब फोहोर बग्ने भइसक्यो, त्यो धाराहरू भयो, डुङ्गे धारा भयो, अब पहिला कुवाहरू भयो, त्यो फोहोर भयो। पहिला त अब यो खाली जग्गा हुने बेलामा होइन, तपाईँको यो खाली जग्गा हुने बेलामा यहाँ के अरे विभिन्न ढुङ्गे धाराहरू, ढुङ्गे धारा र माथिबाटै बग्ने माथिबाटै आउने कुवाहरूबाट हामी पुरा पानीहरू युज गर्थ्यौँ। अब हेर्नुहोस् यहाँ होइन, अब यो चाहिँ यतापट्टिको कपन हो होइन, कपन, त्यसपछि गएर कपनभन्दा यतापट्टि भयो जगुडल, हामी देख्न सक्दैनौँ होइन, देख्न किन सबै तुवालोले छेकेको छ होइन। अनि त्यस्तै गएर कपन, अब हुन त यहाँ एउटा कपन हेभेन भन्ने वातावरण सम्बन्धी एकपल्ट के के भएको पनि थियो। कपन हेभेन भन्ने कहाँ, खै कुन कन्ट्रीमा है कपन हेभेन भन्ने, कपन हेभेन भन्ने छ। यो कपन चाहिँ हाम्रो यो कपन चाहिँ यहाँ लोकल कपन भयो होइन, पैँटार बेक पैँटार होइन, एकपट्टि पैँटार, एकपट्टि बेक, अनि एकपट्टि पछाडिपट्टि तपाईँको टुबेक टुसाल होइन, जौडल डाँडा, यता यसलाई हामी कपन भन्छौँ होइन। यो कपन हेभेन चाहिँ होइन, कपन भन्छौँ होइन। अब यहाँ अब यो हामी देख्न भिजनहरू देख्न सक्दैनौँ होइन, यो चाहिँ वातावरण दूषित भएको कारणले गर्दा होइन। अब यो रोक्न चाहिँ, अब यो रोक्नलाई तपाईँले जेसुकै गरे पनि रोक्न सक्दैन, किनभने अब यो हुन त विभिन्न पोलिटिकल सेक्सनलाई पोलिटिकल पार्टीहरूलाई हामीले विभिन्न आक्षेप लगाए तापनि यो हामीबाटै भएको कारणले गर्दा कसैलाई पनि आक्षेप लगाउन मिल्दैन होइन। यो चाहिँ अब यो घनत्व, जनसङ्ख्या घनत्व बढी भएको कारणले गर्दा र विभिन्न कल कारखाना त काठमाडौँ उति छैन होइन, नभए तापनि यहाँ विभिन्न गाडीहरू धुलोहरू त्यसले गर्दा पनि यो भएको होइन। अनि अब यो कसरी, यसलाई यो कसरी उ गर्ने भन्दा अब यो सबैभन्दा कुरो पानी एकपल्ट पानी आकाशको पानी पऱ्यो भने चाहिँ यो सफा वातावरण सफा हुनसक्छ होइन। हामी अर्को पनि दृश्य हेर्न सक्छौँ होइन। अर्को दृश्य चाहिँ तपाईँको हामी होइन यतापट्टि के अरे अर्को यतापट्टि भनौँ न एयरपोर्ट होइन, एयरपोर्ट होइन, एयरपोर्ट पछि यतापट्टि भक्तपुरभन्दा यता ठिमी होइन, ठिमी काँडाघारी, यो भिजनहरू हामी केही पनि देख्न सक्दैनौँ, किनभने यो दूषित वातावरणको कारणले गर्दा होइन यस्तो यो केही पनि देख्न सक्दैनौँ। अब यो गर्नलाई चाहिँ यो हुन चाहिँ अब वातावरण जनसङ्ख्या घरहरू घरै घर भनौँ न इँटा र सिमेन्टको कङ्क्रिटहरू धेरै भयो होइन। अब यहाँ बुहरू छैन, रुखहरू कम्ती हुँदै गयो होइन। अब त्यो भएर पनि वातावरण दूषित हुँदै गएको हो। र यो हर वर्ष हामी तपाईँलाई होइन, हर वर्ष तपाईँलाई हामी होइन यो चाहिँ अब यो चाहिँ हामीले हर वर्ष यो सहनु पर्ने हुन्छ, किनभने काठमाडौँ हर वर्ष यो माघ फागुन होइन, फागुन चैत वैशाख यो बेला चाहिँ हामीले यो वातावरण यो सहनै पर्ने हुने अवस्था आउँछ, किनभने अब यो समयमा पानी पर्दैन र यो समयमा पानी नपर्ने र पुरा ऊहरू पनि जति हाम्रो वरिपर भएका जति जमिनहरू पनि पुरा सुक्खा हुन्छ र केही अलिकति वातावरण अलिकति हुरी बसायो भने उड्छ र त्यो आकाशमा उड्छ। अनि त्यो भएर पुरा यो चाहिँ धुलो भएको कारणले गर्दा होइन, अब यो बेला बस्नको लागि चाहिँ हामीले होइन, बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले अब मास्क लगाउनु पऱ्यो होइन, मास्क लगाउनु पऱ्यो। अनि मास्कको साथसाथै तपाईँले टोपी पनि युज गरेको राम्रो। अब मोटरबाइक चढ्नुभन्दा, मोटरसाइकल चढ्नुभन्दा तपाईँले लोकल गाडीहरू चढेकै राम्रो होइन। अन्त आज पानी पर्ला जस्तो पनि देखिन्छ होइन। आज पानी पऱ्यो भने वातावरण राम्रो पनि हुन्छ होइन। पानी पऱ्यो भने होइन, पानी पऱ्यो भने वातावरण राम्रो पनि हुनसक्छ। यतातिर तपाईँले देख्दै हुनुहुन्छ, यतातिर आकाशबाट बिजुली चम्किँदैछ होइन। यो मलाई लाग्छ यो हामी यताबाट सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक काभ्रे होइन तिर चाहिँ पानी परिसकेको जस्तो छ। यता किन कालो छ होइन, यतातिर पानी परिसकेको जस्तो छ, आकाशतिर हेर्न सक्छौँ हामीहरू, यो पानी परिसकेको जस्तो छ। अब यसको लागि चाहिँ के भने हामीले जसुकै ठुल्ठुलो निर्णय गरे तापनि होइन, अब मिटिङहरू र विभिन्न योजना, ठुल्ठुलो योजना बनाए तापनि अब यो वातावरणलाई हामीले जित्न सक्दैनौँ। त्यो जित्न नसक्ने कारणले गर्दा तपाईँ हामीले होइन आफूले नै सुरक्षित हुनुभन्दा पनि हामीले आफूले नै सबै कुरा गर्न मेजरमेन्ट गर्नुपर्दछ होइन। कसरी हुन्छ वातावरण बचाउँ, फोहोर मैला नगरौँ, यसको लागि हामी आफूले नै अघि बढ्नुपर्दछ। त्यसको साथै होइन अब हामीले समाचारहरूमा कपन हाइवेनको बारेमा सुनेका थियौँ होइन। कपन हाइवेन अब तपाईँलाई भनिहालेँ कपन हाइवेनको बारेमा। अब कपन हाइवेनमा ठुल्ठुलो सेमिनार होला वातावरण दूषित नबनाउनु लागि, त्यो भनेर त्यो सेमिनार मात्र भएर भने काम हुनु पऱ्यो होइन। काम भन्दा जनसङ्ख्या पानी पर्दैछ होइन, यी अलिअलि पानी पर्दैछ आज, यो पानी पऱ्यो त पऱ्यो भने पनि आज सफा हुन्छ होइन। अब तपाईँलाई म अर्को तिर कतैतिर देख्न जाउँ भने कपन होइन, अब हामीले त्यतिर पहिला त्यतातिर अब प्रभु सम्झिन्छौँ म त होइन, प्रभु यो कपन पछाडि प्रभु थियो होइन, प्रभु त्यसपछि झुसिल, अब हामीले चिन्ने बुढापाकाहरूमा झुसे होइन, झुसिल किरा भनौँ, झुसिल किराबाट के पुतली भन्छ होइन, पुतली भन्ने पनि थियो क्यारे होइन, झुसिल पुतली होइन। त्यसपछि आज पानी पर्छ जस्तो छ, त्यही भएर